गुड मर्निङ, नमस्कार अनि खम्री म फेरि पनि तपाईहरुलाई मेरो पेजमा स्वागत छ। र आज चाहिँ तपाईहरुलाई के देखाउन मन लाग्यो भने चाहिँ नि, हामीले यसपालि लाएको आलु सब्जीको चाहिँ अब कति रोपेको छौँ, कति लाएको छौँ तपाईहरुलाई देखाउन मन लागेर चाहिँ देखाउनु पर्यो भनेर। हेर्नुहोस् ल कति लाएको छौँ कि हामीले। यहाँ भयो यो फर्स्ट भयो होइन, यो भयो फर्स्ट हो, फर्स्ट सबसे यो माथि भनौँ न बारी टपमा हामीले यहाँ लगाएको छौँ यसरी होइन। यो चाहिँ मेरो बारीको टप गारा, सिरान गारा भनौँ मा चाहिँ यहाँ लगाएको छ यसरी होइन। यस्तो छ यहाँ होइन। अब यहाँ तल फेरि तपाईँलाई देखाउँदैछु है। यो रहेको छ हाम्रो लसुनको बारी हो, लसुन रोपिएको छ यहाँनिर। अहिले पानी लगाइसकेकोले यस्तो छ, हेर्नुहोस् है। यो भयो सेकेन्ड गरामा हामीले लगाएको हो, सेकेन्ड गरामा लगाएको छौँ है। यो चाहिँ हेर्नुहोस् है, अब देखाउनु मन लागेर देखाएको, त्यस्तो केही ठुलो कुरो छैन, तर हामीले चाहिँ यति लगाएको छौँ भन्ने नि तपाईँहरूलाई। यो भएन, यो सेकेन्ड गरा भयो होइन। अब फेरि तपाईँलाई थर्ड गरामा देखाउँछु है। थर्ड गरा रहेको छ यहाँ मुनि छ, हेर्नुहोस् है। ए थर्ड गरामा हामीले यसरी लगाएको छौँ है। थर्ड गरामा पनि छ यहाँ, यो लसुनै छ, लसुन साग हो, अरू सब्जीहरू छ यहाँ। यो चाहिँ थर्ड गरा भयो। तपाईँलाई देखाउला यसो हेर्नुहोस् है तपाईँहरू बिहान बिहानै यसो घाम कडामा हेर्नुभयो भने यसो हरियो देख्नुभयो भने अलिकति आँखा पनि फ्रेस हुन्छ तपाईँहरूको है। ए यस्तो छ है। यो चाहिँ भयो थर्ड गरा। यहाँ चाहिँ हामीले पाक्चे सागहरू पनि रोपेको छ। हेर्नुहोस् है, यस्तो यो एकदम दामी हुन्छ सब्जी खानको लागि होइन। यो भयो थर्ड गरा भयो, हेर्दै गर्नुहोस् है। इस पाक्चे साग हो, खायो भने चाहिँ इस पाक्चे साग, यो त 10 रुपियाँ गोटा हो पाक्चे साग। अब डुकुरो पनि हुन हुनै लागेको छ हो। आमामा, पुरा चिप्लो छ नि त यहाँ त। यो भयो यो सागको बिउ राखेको छ, यसरी राखिएको छ। यो भयो थर्ड गरा भयो, डुकुरो पनि भइसकेको छ होइन। यो भयो फोर्थ गरामा चाहिँ फेरि हाम्रो रहेको छ आलु नै रोपिएको छ फेरि। यी आलुको दल, यो चाहिँ भयो हामीले बिटी आलु, ए होइन यो चाहिँ हलेन है पेम्स, यो हलेन रोपेको छौँ होइन, हलेन रोपेको छौँ। इस यस्तो छ है। यो भयो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो, फोर्थ गरामा यो हो, यानि कि 14 गरामा, 4 गरामा चाहिँ हामीले यसरी रोपिदिएको छौँ। हेर्नुहोस् है, यो चाहिँ निकै लामो छ, यो चाहिँ निकै लामो छ यो गरा हो। यस्तो छ। 4 गरामा चाहिँ यो लगाइदिएको छ हामीले होइन। यस्तो छ 4 गरामा होइन। एक एक चाहिँ परसम्म नै छ भनौँ न, आलुको गरा चाहिँ ऊ परसम्म छ होइन। अब 4 भयो, यो 5 गरामा फेरि देखाउँछु तपाईँलाई। फेरि 5 गरामा झर्दैछु म चाहिँ अहिले। 5 गरामा चाहिँ यसरी फेरि हामीले साग र लसुनै रोपेको छ यहाँनिर, हेर्नुहोस् है। ए साग लसुन साग र लसुन रोपेको छ है। यो चाहिँ 5 गरा भयो हाम्रो होइन। 5 गरा परैसम्म त जाँदिनँ, आधी मात्रै देखाइदिन्छु ल तपाईँलाई यहाँदेखि नै। यहाँ पनि अब सागहरू चाहिँ एकदम कलिलो कलिलो सुँगुर मासुसँग लगाई खाने बेला भइसकेको छ। यो गएको परसम्म नै छ लसुनको गरा, ऊ परसम्म नै छ है, ऊ परसम्म नै छ होइन। 5 गरा भयो। अब 6 गरामा देखाउँछु तपाईँहरूलाई, यानि कि 6 गरामा। यहाँ पनि खासमा लाउने कि यहाँ चाहिँ अलिकति बाछा बाँधेर चाहिँ सुन्तलाहरूलाई मल हुन्छ भनेर चाहिँ मैले यहाँ लाउन सकिनँ होइन। अब 6 गरामा यहाँ चाहिँ अब हल्का मैले उयोको बिउ लगाइदिएछु, के भन्छ यो ब्रोकौलीको भर्खर रोपिदिएको छु होइन। अब यहाँ रहेको छ लास्ट गरा, यहाँ पनि हल्का आलु छ हो, त्यहाँदेखि आलु, त्यहाँदेखि आलु गएर यहाँ चाहिँ फेरि यहाँ चाहिँ मैले कोपी, फुलकोपीको बिउ भिजाइदिएको छु। यी फुलकोपीको बिउ, यो चाहिँ फुलकोपी है, फुलकोपी पनि एकदम दामी दामी भएको छ हेर्नु नि। फुलकोपी पनि दामी दामी भएको छ नि। गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने नि एउटा क्या तपाईँहरूलाई यसो देखाएको मात्रै है नि, यस्तो भएको छ। यो चाहिँ हाम्रो 6 नि रहेको छ यहाँ, यस्तो छ। 6 गरामा चाहिँ लास्ट टाइम म आइपुगेको छु होइन। कस्तो लाग्यो तपाईँलाई भिडियो? यसो मन पऱ्यो भने ठ्याक्कै फलो गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। Thank you.